सुन्दरपुर गाउँ नाम जस्तै सुन्दर थियो। हरियालीले ढाकिएका डाँडा, कलकल बग्ने खोल्सो र बिहान बेलुका मन्दिरमा बज्ने घण्टाको आवाजले गाउँलाई एक किसिमको पवित्रता दिएको थियो। यही सुन्दर गाउँको बीचमा थियो हरिबहादुरको घर। पुर्खौली सम्पत्ति, अलिअलि खेतबारी र सबैभन्दा ठुलो कुरा समाजमा पुर्खाले कमाएको र उनले जोगाएको इज्जत। हरिबहादुर सोझो र इमान्दार मानिन्थे। उनकी श्रीमती मनमाया घरकी लक्ष्मी जस्तै थिइन्, सहनशील, मायालु र परिवारलाई एउटै मालामा उनेर राख्ने धागो। जेठो छोरा राम सहरमा पढ्दै थियो र उसको प्रगतिले हरिबहादुरको छाती गर्वले फुलेको थियो। छोरी सीता एसएलसी पास गरेर घरकै काममा सघाउँथे। उसको लागि राम्रो घर खोज्ने चर्चा चल्दै थियो। तर यो सबै सुन्दरता र प्रतिष्ठाको पछाडि एउटा कालो बादल मण्डराइरहेको थियो, जसलाई परिवारले सकेसम्म लुकाएर राखेको थियो। त्यो कालो बादल थियो कान्छो छोरो श्याम। पढाइमा कमजोर, सङ्गतले बिग्रेको श्याम परिवारको लागि चिन्ताको विषय बनेको थियो। सुरुमा ससाना कुरामा झगडा गर्ने बानी बिस्तारै जाँड रक्सी र गाउँका ट्यापे केटाहरूसँगको उठबसमा बदलियो। हरिबहादुर र मनमायाले सकेसम्म यो कुरालाई घरभित्रै सीमित राख्ने प्रयास गरिरहेका थिए। समाजको अगाडि आफ्नो प्रतिष्ठाको पर्दा च्यातिन नदिन। गाउँको पूजामा श्यामले रक्सीले मातेर गरेको तमासा परिवारको लागि पहिलो सार्वजनिक अपमान थियो। त्यो दिन राम र हरिबहादुर बीच ठूलो बहस भयो। रामले कि श्यामलाई घरबाट निकाल्नु पर्ने कि आफू घर नफर्कने धम्की दियो। मनमायाको आँसुले त्यो रात घरको सिरानी भिज्यो। हरिबहादुर मौन रहे, तर उनको मनमा ठूलो आँधी चलिरहेको थियो। समाजको इज्जत कि छोराको माया, यो द्वन्द्वको सुरुवात मात्र थियो। त्यस दिनदेखि घरको वातावरण नै बदलियो। घर अब घर रहेन, एउटा यस्तो रङ्गमञ्च बन्यो जहाँ सबै पात्रहरू दुःख लुकाएर हाँस्ने अभिनय गरिरहेका थिए। पूजाको घटनाले हरिबहादुरको परिवारको इज्जतमा पहिलो दाग लगायो, तर त्यो दागमाथि थप कालो पोतिने क्रम सुरु भयो। पूजाको घटनापछि विक्षिप्त भएकी मनमायाले श्यामलाई गाउँको देवी मन्दिरमा लगिन्। उनले रुँदै भनिन्, बाबु, यही देवीलाई साक्षी राखेर कसम खा, अबदेखि त्यो बिस छुन्नस् भनेर। आमाको आँसु देखेर श्यामको मन पग्लियो। उसले देवीको पाउ छोएर कसम खायो। त्यो दिन घरमा एउटा सानो आशाको दियो बलेको थियो, तर त्यो आशाको दियोमाथि उसका पुराना साथीहरूको सङ्गतले पानी खनाइदियो। उनीहरूको उक्साहटमा परेर उसले फेरि पिउन थाल्यो, त्यो पनि पहिले भन्दा बढी। उसको भाँचिएको कसमले मनमायाको विश्वास र आशा दुवैलाई चकनाचुर बनायो। एक दिन उसले घरमा पैसा नपाएपछि मनमायाको पुरानो सन्दुक फोडेर उनको बिहेमा माइतीले दिएको सुनको तिलरी चोर्यो र सस्तोमा बेचेर साथीहरूसँग रमाइलो गर्यो। जब मनमायाले आफ्नो तिलरी हराएको थाहा पाइन्, उनी छाँगाबाट खसे झैँ भइन्। त्यो तिलरी उनको लागि गहना मात्र थिएन, माइतीको चिनो, उनको सौभाग्य र पहिचानको प्रतीक थियो। उनले कसैलाई केही भनिनन्, तर त्यो दिनदेखि उनको अनुहारको चमक हरायो। उनी पत्थर जस्तै मौन भइन्। हरिबहादुरले कुरा बुझे, तर कुन मुखले सोध्ने? घरको त्यो मौनता कुनै पनि चिच्चाहट भन्दा डरलाग्दो थियो। धनजित काका हरिबहादुरका बाल्यकालदेखिका साथी र छिमेकी थिए। एक दिन श्यामले उनैसँग घरमा आमा बिरामी हुनुहुन्छ, औषधि किन्नु पर्यो भन्दै केही हजार रुपैयाँ सापटी माग्यो। धनजित काकाले विश्वास गरेर दिए, तर त्यो पैसाले श्यामले औषधि होइन, रक्सी र मासु किन्यो। हप्तौसम्म पनि पैसा फिर्ता नआएपछि धनजित काकाले हरिबहादुरसँग कुरा उठाए। हरिबहादुरले लाजले भुइँमा हेर्दै पैसा फिर्ता गरे, तर त्यो दिनदेखि दुई पुराना साथीहरूको बीचको सम्बन्धमा एउटा नदेखिने दरार आयो। अब उनीहरू चौतारीमा भेट्दा पनि पहिले जस्तो मन खोलेर कुरा गर्न सक्दैनथे। यतातिर श्याम जुवाको लतमा पनि फस्यो। एकपटक उसले ठूलो रकम हार्यो र साउले घरमै आएर धम्की पनि दिए। घरमा पैसा थिएन, ऋण तिर्न नसकेपछि एक रात श्यामले कसैलाई पनि नसोधिकन घरमा दुई हल गोरु फुकाएर सस्तोमा बेचिदियो। खेतीपातीमा निर्भर परिवारको लागि गोरु बेच्नु भनेको हात खुट्टा काटेर फ्याँक्नु जस्तै थियो। भोलिपल्ट बिहानै गोठ रित्तो देख्दा हरिबहादुर त्यही थुचुक्क बसे। उनको लागि यो छोराको बिग्राइ मात्र थिएन, यो परिवारको सर्वनाशको संकेत पनि थियो। रक्सीको सुरमा श्यामले गाउँको मुखियालाई नै बाटोमा असली गाली गलौज गर्यो। भोलिपल्ट बिहानै मुखिया रिसले चुर हुँदै हरिबहादुरको आँगनमा आएर गर्जिए, हरिबहादुर, तिम्रो छोरालाई सम्हाल त, नत्र पञ्चायत बोलाएर गाउँ निकाला गर्नु पर्ला। तिम्रो इज्जतको ख्याल गरेर मात्र म चुप लागेको हुँ। सारा गाउँलेहरूले सुन्ने गरी भएको यो अपमानले हरिबहादुरको शिर निहुरियो। उनले जिन्दगीमा पहिलो पटक यति धेरै लाचार महसुस गरिरहेको थियो। यी सबै घटनाका बीच परिवारले सीताको बिहेमा अन्तिम आशा देखेको थियो। छोरीको घरजम राम्रो ठाउँमा भए सायद केही इज्जत जोगिन्छ कि भन्ने थियो। सीताको लागि एउटा राम्रो घरबाट कुरा आयो। केटा सरकारी जागिरे, परिवार खानदानी। कुरा छिन्ने दिन केटा पक्षका मान्छेहरू घरमा आए। घरमा खुसीको माहौल थियो। तर त्यही बेला श्याम कताबाट हो जुवामा हारेको पैसा माग्न आयो। उसले पाहुनाको अगाडि नै भाँड भैलो मच्कायो। मेरो पैसा नदिने, यो घरमा मेरो कुनै हक छैन भन्दै उसले सामान फ्याँक्न थाल्यो। केटा पक्षका मान्छेहरू एक अर्काको मुख हेराहेर गर्न थाले। उनीहरूको अनुहारको भावले भनिरहेको थियो, यस्तो घरको छोरीसँग बिहे गर्नु हुँदैन। उनीहरू पछि खबर गरौँला भन्दै उठे। त्यो खबर कहिले आएन। त्यो दिन घरमा मलामी गएको जस्तै सन्नाटा छायो। सीता कोठामा बसेर दिनभरि रोइरही। उसको सपना एउटा दाजुको व्यवहारले चकनाचुर भएको थियो। मनमायाको आँसु पनि सुकिसकेको थियो। हरिबहादुर पहिलो पटक आफ्नो परिवार सम्हाल्न नसकेकोमा हारेको महसुस गर्दै थिए। उनलाई लाग्यो, समाजको नजरमा राम्रो बन्न खोज्दा खोज्दै घरभित्रको जग नै भत्किसकेछ। यो घटनाले श्यामलाई पनि छोयो, तर पश्चातापले भन्दा बढी हिंताबोध र रिसले। उसलाई लाग्यो, म यो परिवारको लागि एउटा बोझ हुँ, म मरिदिए सबैलाई शान्ति हुन्थ्यो। यो सोचेर ऊ त्यो रात कसैलाई नभनी घरबाट निस्कियो। बिहान उठ्दा श्यामलाई नदेखेपछि घरमा रुवाबासी चल्यो। हरिबहादुर र राम उसलाई खोज्न निस्किए। गाउँलेहरूले पनि खोज्न मद्दत गरे, तर जसले मद्दत गर्थे उनीहरूकै आँखामा दया भन्दा पनि बढी यस्तै हुनु थियो भन्ने भाव देखिन्थ्यो। हरिबहादुरलाई हरेक पाइलामा समाजको त्यही अदृश्य नजरले घोचिरहेको थियो। 2 दिनपछि गाउँदेखि तलको खोल्साको छेउमा एउटा ढुङ्गामा लडेर श्याम बेहोस अवस्थामा भेटियो। सायद रक्सीको सुरमा हिँड्दा लडेको थियो। उसको टाउकोमा गहिरो चोट लागेको थियो। श्यामलाई बोकेर घर ल्याइयो। उसको अवस्था देखेर रामको मन पनि पग्लियो। हिजोसम्म जो भाइलाई घरबाट निकाल्न चाहन्थ्यो, आज उसैको टाउको आफ्नो काखमा राखेर रोइरहेको थियो। मनमायाको ममताको बाँध फुटेको थियो। त्यही बेला हरिबहादुरले एउटा कठोर निर्णय लिए। आज जे पर्छ पर्छ, समाजले जेसुकै बनोस्, म मेरो छोरालाई बचाउँछु। उनले खेतको सबैभन्दा मलिलो पाखो बेचेर श्यामलाई उपचारको लागि सहर लगे। गाउँमा अनेक कुरा काटिए। हरिबहादुरको बिग्रेको छोराको लागि त सर्वस्व सिद्धायो, कसैले भने। अब त्यो परिवारको त उठीबास लाग्यो, अर्काले थपे। तर हरिबहादुरलाई अब यी कुराहरूले छुँदैन थियो। उनले बुझिसकेका थिए, समाजको इज्जत सूर्यको किरण जस्तै हो, जो कहिले चम्किलो हुन्छ, कहिले बादलले छेकिदिन्छ। तर परिवार भनेको जरा हो, जसलाई बलियो बनाउन सकिएन भने रुख नै ढल्छ। सहरको अस्पतालमा महिनौको उपचारपछि श्यामको होस आयो। अस्पतालको बसाइमा उसले आफ्नो परिवारको माया र त्यागलाई नजिकबाट देखेको थियो। बुवाले आफ्नो रगत दिए, आमाले रातभरि नसुतेर सेवा गरे र दाजुले आफ्नो जागिर छोडेर उसको हेरचाहमा खटिएको देखेर उसको पत्थर जस्तो मन पग्लियो। उसलाई पहिलो पटक आफ्नो गल्तीको गहिरो महसुस भयो। केही महिनापछि श्याम पूर्ण रूपमा निको भएर घर फर्कियो। ऊ पहिलेको श्याम थिएन। ऊ शान्त र गम्भीर भएको थियो। उसले घरको काममा सघाउन थाल्यो, बुवासँग खेतमा जान थाल्यो। उसले रक्सीलाई कहिले छोएन। परिवारमा खुसी त फर्कियो, तर पहिलेको जस्तो थिएन। यो एउटा आँधीपछि शान्त भएको समुद्र जस्तै थियो, जहाँ सतह शान्त भए पनि गहिराईमा धेरै कुरा बदलिसकेको थियो। उनीहरूले समाजमा आफ्नो पुरानो प्रतिष्ठा गुमाएका थिए, तर बदलामा एउटा साँचो र बलियो पारिवारिक बन्धन पाएका थिए। अब चौतारीमा हरिबहादुरको प्रशंसा हुँदैन थियो, तर उनलाई त्यसको परवाह पनि थिएन। उनी साँझ परेपछि आफ्नो घरको बरेन्डामा बस्थे। एकातिर मनमाया चियाको ग्लास लिएर बस्थिन् र अर्कोतिर दुवै छोराहरू मिलेर खेतबारीको कुरा गर्थे। सीता पनि उनीहरूको कुरा सुनेर मुस्कुराउँथे। उनीहरूको अगाडिको बाटो अझै पनि सजिलो थिएन। त्यो एउटा धमिलो गोरेटो जस्तै थियो, जहाँ भविष्य स्पष्ट देखिँदैन थियो। तर अब उनीहरू एक्लै थिएनन्। उनीहरू सबैजना एकअर्काको हात समातेर त्यो धुमिलो गोरेटोमा सँगै हिँड्न तयार थिए र सायद जीवनको सबैभन्दा ठूलो यथार्थ र सुन्दरता यही थियो, गुमेको इज्जतको बदलामा जोडिएको परिवार पाउनु।